नमस्ते। अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालको 4 दिनको भ्रमणमा आए। उनी किन भ्रमणमा आए कसैलाई पनि थाहा भएन। जस्तो त्यसका पछाडि कुनै ठोस योजना के अरे एजेन्डा पनि छैन। नेपालमा त्यस्तो कुनै विशिष्ट परिस्थिति पनि थिएन। अहिले यस्तो बेला जुन बेला युक्रेनदेखि लिएर मध्यपूर्वसम्म त्यत्रा युद्धहरू चलिरहेका छन्, उनले त्यसमा केही गर्न सकिरहेका छैनन्, आफ्नो कुनै भूमिका खेल्न सकिरहेका छैनन्। यस्तो अवस्थामा ठुलो प्राथमिकताको कुनै कारण होला जस्तो गरेर उनी नेपाल आए। नेपालमा आए, एउटा पर्यटकको हैसियतमा उनी भ्रमण गरे र तपाईँको फर्के। यसले धेरै खालका आशंकाहरू अहिले जन्माएको छ। पहिलो कुरा त जस्तो उनी नेपालमा आफ्नो चाहिँ इच्छाले आएका छैनन्। जस्तो पुष्पकमल दाहाल अमेरिकामा गएको बेला उनले दिएको निम्तोको आधारमा उनी आएको बताइएको छ। पुष्पकमल दाहालले निम्ता दिएर उनी आउने कुरा कसैले पनि विश्वास गर्दैन। राष्ट्रसङ्घको महासचिव जस्तो व्यक्ति एउटा पुष्पकमलले निम्ता दिएर होइन खाना खाना बोला जस्तो गरेर उनी आउने कुरा पनि भएन। सारो त त्यो अमेरिकाले पुष्पकमलबाट निम्तो दिन लगाइएको घटना थियो, उनलाई नेपाल पठाउनुको निम्ति निम्तो दिन लगाइएको घटना थियो, उनी आए। र यसका विषयमा यहाँको मिडियाहरू, यहाँका दलहरू अथवा चाहिँ राज्य पक्षबाट केही भन्ने कुरा भएन, सबै उनीहरूबाट सञ्चालित छन्। बडो हल्का ढङ्गले उनको चाहिँ भ्रमणको चर्चा सुरु गरिएको छ। उनी आए, पोखरा गए, काठमाडौँमा बसे, होइन यो यो व्यक्तिसँग भेट गरे भन्ने एकदम सामान्यकरण गर्ने चाहिँ तपाईँको प्रयास भएको छ। स्वाभाविक छ, त्यो नियन्त्रित मिडिया र नियन्त्रित तपाईँको राज्य प्रणाली, नियन्त्रित दलहरूले भन्ने कुरा त्यति मात्रै हो। तर यसले एउटा चाहिँ चिज उजागर गरेको छ। यसलाई मैले एउटा पृष्ठभूमिमा हेर्न एकदमै जरुरी देख्छु। यति बेला जो अमेरिकाले एमसिसी भनेर ल्याएको छ नेपालमा एउटा प्रोजेक्ट, अहिले पछिल्लो अवस्थामा त्यसलाई अगाडि बढाउन लगभग लगभग चाहिँ असम्भव जस्तै भइसकेको छ। अगाडि बढाउन भन्नुको मतलब उनीहरूको जो मिसन थियो त्यो मिसनमा अगाडि बढाउन असम्भव जस्तै भयो। पहिलो कुरो युक्रेन द्वन्द्वको कारणले, दोस्रो चाहिँ अमेरिका मध्यपूर्वमा फस्यो, ऊ आर्थिक रूपमा साह्रै कमजोर हुँदै गएको छ। विश्वभरिको जनमत सबै देशहरू अमेरिकाको विरुद्धमा केन्द्रित हुँदै गएका छन्। त्यसमा अरब इजरायल युद्धपछि त अमेरिका झन्नै झन्नै चाहिँ एक्लो जस्तो भइसकेको अवस्था छ। त यस्तो अवस्थामा त्यो अमेरिकनहरूको एमसिसी जो प्रोजेक्ट छ यो अगाडि बढ्न त्यति सजिलो छैन। त्यसमाथि पनि चीनले पटक पटक आफ्नो हितका विरुद्धमा कुनै काम भयो भने त्यसको जवाब दिने चाहिँ तपाईँको जानकारी गराइरहेको छ। त्यसकारणले अमेरिका अहिले राष्ट्रसङ्घको चाहिँ आवरणमा नेपालभित्र खेल्ने अर्को रणनीति अगाडि बढाएको देखिन्छ। जस्तो पहिलो कुरा एउटा भने पहिलो पुष्पकमल दाहालबाट तपाईँको उसले निम्ता दिन लगायो होइन। त्योभन्दा अगाडि जस्तो चीन भ्रमणमा दाहाललाई सबै प्रकारका सम्झौताहरू रोक्न लगायो। जस्तो दाहालले गएर कुनै पनि सम्झौता गरेन, तिनी पुराना सम्झौता कार्यान्वयन गर्ने सम्झौता पनि भएन र नयाँ कुनै सम्झौता पनि गरेनन्। र उनले बोलाए, गुटरेस चाहिँ तपाईँको आए। आउने बित्तिकै एउटा गजबको चाहिँ तपाईँको उनको अभिव्यक्ति के आयो भन्छ भने नेपालको शान्ति प्रक्रियामा राष्ट्रसङ्घ सघाउन तयार छ, उनको भाषा यस्तो छ होइन, सहयोगी भूमिका खेल्न तयार छ भन्ने चाहिँ उनले बोलेका छन्। अब यो शान्ति प्रक्रियाको चाहिँ तपाईँको यो शब्द कस्तो शब्द हो भन्छ भने जस्तो साम्राज्यवादीहरूले कुनै पनि देशमा खेल्नको निम्ति, उनको घाँटी अठ्याउनको निम्ति अथवा त्यहाँका मान्छेलाई प्रयोग गर्नको निम्ति यस्ता धेरै एजेन्डाहरू बनाएर राखिएका हुन्छन्। जस्तो इन्डियाको विरुद्धमा काश्मीरमा जनमत सङ्ग्रह भने 1948मै, जस्तो यिनीहरूले अब केही वर्ष अगाडि नेपालमै लिम्पियाधुरासम्मको एउटा नक्सा पारित गर्न लगाए, त्यो भूमि नल्याउने शर्तमा, त्यो भूमि नल्याउने त्यसको पहलै नगर्ने शर्तमा यिनले लिम्पियाधुराको नक्सा चाहिँ पारित गर्न लगाए। यो दुईटा घटना के थियो भन्छ भने इन्डियाले आफ्नो अनुसार काम गरेन भने उसका विरुद्धमा चाहिँ तपाईँको के अरे एउटा हतियारको रूपमा प्रयोग गर्ने चाहिँ नारा मुद्दा मात्रै थिए यिनीहरू। अब त्यस्तै गरेर यहाँ पनि शान्ति प्रक्रिया 63 सालमा शान्ति सम्झौता भयो र त्यसमा उनले जुन तत्त्वहरू चाहे राज्य पक्ष होस् वा माओवादी जसलाई प्रयोग गरेर 17,000 नेपाली मारे, हत्या गरे र नेपाललाई यस्तो ठाउँमा पुर्याए, तिनै शक्तिहरूलाई उनले 63 पछि सत्तामा ल्याए र आजका दिनसम्म पनि तिनै मान्छेहरू सत्तामा छन्, तिनैलाई प्रयोग गरेका छन्, तिनैलाई डेमोक्रेट भनिरहेका छन्, तिनैको व्यवस्था प्रणालीलाई लोकतन्त्र हो भनिरहेका छन्। तर तिनैहरूले भविष्यमा खेल्नको निम्ति केही एकाध घटनाहरूलाई के अरे युद्ध अपराध अथवा चाहिँ युद्ध अपराधको कोटीमा राखेर दुई चारवटा घटनाहरू केही चाहिँ तपाईँको नटुङ्ग्याएर राख्न लगाएका छन्। तिनै घटनाहरूमाथि यिनीहरू खेलिरहेका छन्। जस्तो त्यो घटना कस्तो भन्छ भने यिनीहरूले कुनै पनि बेला आफ्नो रणनीतिमा काम गर्न मानेनन् अथवा चाहिँ इन्कार गरे भने तिनै घटनाहरू चाहिँ उठाउने र यिनलाई तर्साउने, त्यसपछि आफ्नो काम गराउने। अब यस्तै केही घटनाहरू नेपालमा छन्, जस्तो पुष्पकमलमाथि, सेनामाथि, अब शेर्पा काङ्ग्रेसमाथि, विभिन्न व्यक्तिहरूमाथि युद्ध अपराध सम्बन्धी केही घटनाहरू थाती छन्। तिनै घटनाहरूलाई देखाएर यिनले काम गराइरहेका छन्, यिनीहरूलाई प्रयोग गरिरहेका छन्। अब त्यसैको निम्ति अनमिन आएको थियो। हामीले पहिले यसको पृष्ठभूमि बुझौँ। जस्तो राष्ट्रसङ्घ कस्तो निकाय हो भन्छ भने पुष्पकमल दाहालको स्वीकारोक्ति, उनकै मुखको कुरा चाहिँ मान्ने हो भने माओवादीसँग 63 सालमा शान्ति प्रक्रियामा आउँदा 6-7 हजारको सङ्ख्यामा सेना थिए। त्यसलाई बढाएर 35,000 पुर्याउने यही अनमिन हो। जो राष्ट्रसङ्घको निकाय आएको थियो उसले 35,000 पुर्यायो होइन। जस्तो माओवादीले जलाइ जलाइदिन्छ सबैलाई चाहिँ माओवादी लडाकु जनसेना भनेर क्यान्टोनमेन्टमा राख्ने अथवा त्यसको सङ्ख्यालाई स्वीकृत गर्ने काम यिनीहरूले गरे। त्यो किन गरे भन्छ भने माओवादीलाई ठुलो शक्ति, बार्गेनिङ गर्ने ठुलो शक्तिको रूपमा स्थापित गर्नुको निम्ति उनले त्यो सङ्ख्या 7,000बाट 35,000 पुर्याएका थिए यही राष्ट्रसङ्घले। अनि बिचमा यही शान्ति प्रक्रिया भनेर राष्ट्रसङ्घले अनमिन भन्ने एउटा संस्था पठायो र त्यो संस्था नेपालमा आएर के गर्न थाल्यो भन्छ भने साम्प्रदायिक चाहिँ द्वन्द्व गराउने भूमिका खेल्न थाल्यो। ठाउँ ठाउँमा जाने, विभिन्न समुदायलाई भेट्ने र लडाउने होइन, तिमीहरूमाथि यसले अत्याचार गरेको छ, उसले अत्याचार गरेको छ, दलित भन्छ अथवा जनजाति भन्छ, खस भन्छ, धर्मको नाममा लडाउन थाल्यो। अनि यो बढी उग्र गर्न थालिसकेपछि अनि हुँदा हुँदा अनमिन त कहाँ पुग्यो भन्छ भने इन्डियाका केही मान्छेहरूसँग पनि उसले त्यही ढङ्गले कुरा गर्न थालेपछि इन्डियनहरू तर्से। चिनियाहरू पहिलेदेखि नै स्पष्ट थिए, अनमिनको विषयमा स्पष्ट थिए। पछि चीन र इन्डियाको दोहोरो दबाब परेपछि यहाँ अनमिन चाहिँ बस्न सम्भव भएन र ऊ यहाँबाट निकाल्यो, यहाँबाट बिदा भयो। यद्यपि हामीले आफ्नो काम सक्यौँ भनेर नाटक गरेर बिदा भयो, तर ऊ दबाबमा निकालिएको थियो। र अब त्यो निकालिसकेपछि पश्चिमाहरूले नेपाललाई जुन ढङ्गले अगाडि बढाउन खोजेका थिए अनमिनको चाहिँ तपाईँको उसमा भूमिकामा, त्यो चाहिँ उनको सपना बिचमा तुहियो र अहिले त्यसलाई यिनले पुनर्जीवित गर्न खोजिरहेका छन्। जस्तो गुटरेसले हामी शान्ति प्रक्रियामा सघाउन इच्छुक छौँ भन्नुको मतलब के हो भन्छ भने उनीहरू फेरि अर्को अनमिनको संस्करण नेपालमा पठाउने तयारी स्वरूप चाहिँ यहाँ आएका छन् होइन। यस्तो अवस्थामा जुन अवस्थामा मैले भने एउटा त एमसिसी अगाडि सजिलोसँग नबढ्ने एउटा स्पष्ट भएको छ पहिलो कुरा। दोस्रो, युक्रेन र मध्यपूर्वको सङ्घर्षले यस्तो ध्रुवीकरण ल्याएको छ कि अब नेपालको भू राजनीतिमा कुनै कुनै छिमेकी देशका विरुद्धमा यो पश्चिमा मिसनमा यहाँ काम गर्यो भने यहाँ ठुलो द्वन्द्व हुने अवस्था छ, यहाँ ठुलो मुठभेड हुने अवस्था छ। त उनीहरू सिधै भूमिका खेल्न सक्ने स्थिति चाहिँ कमजोर बन्दै गएपछि अब राष्ट्रसङ्घलाई कसरी सिँगार्ने भन्नेमा गए। किन भन्छ भने राष्ट्रसङ्घ अन्तर्गतको संस्था भनेपछि त विरोध हुँदैन होइन, चिनलाई विरोध गर्न पनि गाह्रो हुन्छ, इन्डियालाई पनि गाह्रो हुन्छ, अब यहाँका मान्छेलाई पनि गाह्रो हुन्छ। यो ढङ्गले उनीहरू खेल्नको निम्ति उनलाई पठाए र मलाई लाग्छ यो उनको अन्तिम भन्दाखेरि जस्तो राष्ट्रसङ्घले कुनै पनि निर्णय गर्नुभन्दा अथवा आफ्नो संस्थामा त्यो प्रस्ताव लगाउनुभन्दा अगाडि गुटेरेसलाई अन्तिम निरीक्षण त गराउनु पर्यो होइन। जस्तो नेपालका मान्छेको कुरो बुझ्नु पर्यो, दलहरूको कुरो बुझ्नु पर्यो, नेपालीहरूको मनोविज्ञान बुझ्नु पर्यो। अब सकिन्छ भने त्यही ढङ्गले प्रस्ताव गर्नु पर्यो, सकिन्न भने त्यही ढङ्गले सोच्नु पर्यो। यो सबै अन्तिम छुनो फाल्नुको निम्ति गुटेरेसलाई यहाँ पठाइएको छ। र यति बेला गुटेरेसलाई पठाएपछि तपाईँको यहाँको परराष्ट्र मन्त्री अमेरिकामा छ होइन। यति बेलै गुटेरेस यता आउने र परराष्ट्र मन्त्री उता जाने भएको छ र उनीहरूले ठ्याक्कै भोलि राष्ट्रसङ्घको मातहतमा अथवा चाहिँ उसको अन्तर्गत कुनै मिसन अमेरिकन युरोपियनहरूले पठाए भने त्यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने छलफलको निम्ति उनले परराष्ट्र मन्त्रीलाई उतातिर बोलाएका छन्, जो व्यक्ति भर्खरै अमेरिकाबाट आएका थिए, राष्ट्रसङ्घको चाहिँ महासभामा गएर भर्खरै अमेरिकाबाट फर्किएका थिए, उनी तुरुन्तै फेरि अमेरिका गएका छन्। र यसबाट के बुझिन्छ भन्छ भने नेपालको भूराजनीति एकदम उत्कर्षमा छ अहिले होइन, द्वन्द्वको एकदमै उत्कर्षमा छ। र अमेरिकनहरूको अवस्था कस्तो छ भन्छ भने मैले त धेरै पहिलेदेखि भन्दै आएको छु, विभिन्न श्रृङ्खलामा भन्दै आएको छु, अमेरिकनहरूले अब 6 महिनाभित्र होइन, 6 महिनाभित्र चाहिँ केही गर्न सकेनन्, विश्वको राजनीतिमा आफ्नो हात माथि पार्न सकेनन् भने अमेरिकनहरूलाई कसैले चाहिँ केही गर्नु पर्दैन, उनीहरू आफै ढल्छन्, आफै बिदा हुन्छन्। जस्तो अमेरिकाको राष्ट्रपतिले अस्ति भर्खरै घोषणा गरे, हाम्रो नेतृत्वको पुरानो विश्व व्यवस्था अब चाहिँ सकियो, अब त्यसले नेतृत्व गर्न सक्दैन, काम लाग्दैन, अब हाम्रै पहलमा अर्को विश्व व्यवस्था बनाउनु पर्छ भनी उनले अस्ति भर्खरै घोषणा गरेका छन्। 2 हप्ता पनि भएको छैन। त्यसकारणले अब यस्ता ठाउँबाट कसरी खेल्ने, जस्तो उनको हात जो कमजोर हुँदै गएको छ, अहिले फिलिस्तिनी इजरायलको बिन्दुसम्म आउँदाखेरि जो चाहिँ अत्यन्तै आइसोलेसन अथवा एकदमै बर्बरको रूपमा जो उनीहरू देखा परेका छन्, यसबाट कसरी चाहिँ कुन घटनाबाट पार लगाउने र माथि जाने भन्ने चाहिँ हरेक चाहिँ तानाबाना उनीहरूले बुनिरहेका छन् र राष्ट्रसङ्घका महासचिवको भ्रमण त्यो सन्दर्भमा भएको छ। हामी होसियार हुनुपर्ने कहाँ हो भन्छ भने हामीले बुझ्नुपर्ने, जस्तो यिनी संस्थाहरू जस्तो राष्ट्रसङ्घ भने पनि मैले पहिले पनि भनेको छु, जस्तो शरणार्थी आयोग, राष्ट्रसङ्घ, विश्व ब्याङ्क, आइएमएफ, अन्तर्राष्ट्रिय मुद्रा कोष अथवा चाहिँ तपाईँको राष्ट्रसङ्घका अरू निकायहरू जति पनि छन्, यिनीहरूले ठ्याक्कै ती शक्ति राष्ट्रको मिसनमा काम गर्छन्, होइन। अब बाहिर जो चाहिँ तपाईँको पोस्चर यिनको देखाइन्छ त्यो एउटा भ्रम हो। जस्तो मैले पहिले भनेको थिएँ, विश्व ब्याङ्कले एलजिबिटी अथवा चाहिँ यो होमोसेक्सुअलहरू, यो विकृत मान्छेहरूको एउटा के अरे चाहिँ यसलाई चाहिँ विवाहलाई कानुनी मान्यता दिएन भनेर युगान्डामाथि ऋण र अनुदान चाहिँ नदिने निर्णय गर्यो विश्व ब्याङ्कले, होइन। विश्व ब्याङ्क त्यस्तो संस्था रहेछ, हेर्दाखेरि बाहिर ब्याङ्क छ तर ठ्याक्कै उनको चाहिँ एउटा पश्चिमाहरूको रणनीतिमा उसले काम गरिरहेछ। अब नेपालभित्रको शरणार्थी आयोगले यहाँको सरकारसँग कोअर्डिनेसन नगरिकन, होइन, बाहिरबाट धमाधम मान्छे ल्याउँछ, आफै शरणार्थीको प्रमाणपत्र दिन्छ र शिविरमा राख्छ। यो धेरै पहिलेदेखि बाहिर सार्वजनिक भइसकेको घटना हो। अब रेड क्रसले यस्तै काम गर्छ, पुरै सुराकी, जम्मैले सुराकीको काम गर्ने र संयुक्त राष्ट्रसङ्घ पनि त्योभन्दा बाहिर छैन। जस्तो अहिले भर्खरै के भएको छ भन्छ भने गुटेरेस यहाँ शान्तिको उपदेश दिन नेपाल आएका छन् र यही बेला हिजो मात्रै राष्ट्रसङ्घको एउटा निकाय छ, मानवाधिकार चाहिँ तपाईँको परिषद एउटा निकाय छ, त्यो निकायको डाइरेक्टर निर्देशकले आफ्नो पदबाट राजीनामा दिए। उनले के भनेका छन् भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ अमेरिका र युरोपियन देशहरूको मतियार बन्यो, हामी यो अपराधको चाहिँ तपाईँको मतियार बन्न म चाहिँ सक्दिनँ, उनले राजीनामा दिए। अहिले जो फिलिस्तिनहरूमाथि जो बर्बरता होइन इजरायलीहरूको सुरु भएको छ र पश्चिमाहरूले, युरोपियन र अमेरिकनहरूले युद्ध विराम पनि गर्ने कुरालाई पनि भिटो चाहिँ प्रयोग गर्दै रोकिरहेका छन्। यो अपराधलाई हेरिकन तपाईँको त्यो मानवाधिकार परिषदको चाहिँ तपाईँको डाइरेक्टरले राजीनामा दिएका छन् हिजो मात्र। यस्तो हालतमा भएको गुटरेसको संस्था नेपालमा शान्ति प्रक्रिया पुरा गर्छौँ भनेर एउटा पाखण्ड प्रदर्शन गर्न नेपालमा आएको छ। नेपाल गिजोल्ने र नेपाललाई द्वन्द्वमा लैजाने उनीहरूको योजना हो। यो योजनामा सबै नेपालीहरू सतर्क हुन, यसलाई व्यापक रूपमा भण्डाफोर गर्न र जसले यहाँका जो अपराधीहरूले यसलाई आयोजना गरिरहेछन् नि, अमेरिकनहरूको सल्लाहमा जो आयोजना गरिरहेछन्, यिनीहरूप्रति अझ कठोर, अझ चाहिँ तपाईँको कठोर र चाहिँ अझ बढी व्यापक रूपमा यिनको भण्डाफोर गर्न जान एकदमै आवश्यक छ। हामी राष्ट्रसङ्घको मातहतमा आउने जुनसुकै निकाय होस्, कुनै पनि आवरणमा होस्, त्यसको प्रतिकारको निम्ति हामी सचेत भएनौँ, अगाडि बढेनौँ भने अनमिनको जो मिसन थियो त्यो मिसनलाई यिनले डरलाग्दो ढङ्गले नेपालमा अगाडि बढाउनेवाला छन्। त्यो पनि कस्तो हुन्छ भने हिजो त सामान्य ढङ्गले अगाडि बढ्यो, परिस्थिति त्यस्तै थियो। अहिले विश्वको भूराजनीति यति कठिन र यति चाहिँ जटिल भएको अवस्थामा उनले यहाँ पस्ने बित्तिकै रातारात तुरुन्तै नेपालभित्र एउटा ठुलो हिंसा र द्वन्द्व उत्पन्न गर्नेछन्, जसको लक्षण हामी देखिरहेका छौँ। जस्तो धर्मको नाममा मुस्लिम र हिन्दू अथवा चाहिँ तपाईँको हिन्दू र इसाई आदि इत्यादि जो देशमा खेल्न खोजिएको छ, आरएसएस पनि खोजिरहेको छ, पश्चिमाहरू पनि खोजिरहेका छन्। यो सबै मिसन चाहिँ जाने योजनामा छ यति बेला। यो गुटरेसको चाहिँ भ्रमणप्रति सतर्कता मात्र होइन, यस्ता अपराधीहरू, गुन्डाहरू होइन, विश्वलाई सारा संसारलाई यत्रो हत्या हिंसामा धकेलेर यिनी शान्तिको पाठ पढाउन नेपाल आइरहेका छन्। यिनीहरूको निन्दा गर्न र यिनको चरित्रलाई उजागर गर्न सबै नेपाली लागि पर्नुपर्ने आवश्यकता छ।